सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूबाट 6 वर्षको कठोर निर्जल निराहार महातपस्या पश्चात प्राप्त बोधि मार्गदर्शन मैत्री धर्मका ज्ञानगुणहरूलाई सम्पूर्ण विश्व मानव समुदाय समक्ष पुर्याउने उद्देश्यले उहाँ गुरु हजुरको 36औं जन्मोत्सवको अवसरमा आयोजित यस 3 दिने विश्वशान्ति महामैत्री पूजा प्रार्थना कार्यक्रम 2081 मा सहभागी हुन पाल्नुहुने सम्पूर्ण सङ्घ, अन्तर्राष्ट्रिय सङ्घ, सर्वधर्मका धर्मगुरुहरू, पुण्यवान आत्मरूपी श्रद्धालु धर्मप्रेमी सङ्घ भक्त अनुयायी एवं उपस्थित महानुभावहरू, शुभचिन्तकहरू सम्पूर्णमा हामी गुरुहरूको तर्फबाट मैत्री स्वागत गर्दै सर्वमैत्री मङ्गलम गर्दछौँ। बिहानीको सुनौलो किरणसँगै जसरी धरतीमा सूर्यको उदय हुन्छ, त्यसरी नै अधर्म पापको अन्धकारलाई नष्ट गर्न र व्याकुल यो संसारलाई जोगाउन एक समर्थवान सर्वश्रेष्ठ महातेजस्वी पवित्र धर्म पुण्य आत्माको अवतरण नेपालको त्यो एउटा सुन्दर सानो गाउँ रतनपुर गाविस बुमजोरमा उज्जवल भविष्यको साथमा 2046 चैत्र 27 गते भएको थियो, जसलाई आज यस संसारले महासम्बोधि धर्मसङ्घ गुरुज्यूको धार्मिक शुभ नामद्वारा सम्बोधन र पहिचान गर्ने गरेका छन्। उहाँ गुरु हजुरको शुभ मैत्री जन्मोत्सवको अवसरमा संसारभरिका बोधिश्रमण धर्मसङ्घ बोधि मार्गदर्शन मैत्री धर्ममा आबद्ध सर्वशिष्य श्रद्धालु धर्मप्रेमी सङ्घ भक्तजनहरूले मैत्री धर्म स्थलमा 36औं शुभ जन्मोत्सव 2081 भव्यताका साथ पूजा प्रार्थना तथा लाखौं लाख दीप प्रज्वलित गरी प्रकृति सर्वप्राणीको हित कल्याण तथा उद्धारको निम्ति कामना गरी मानिराख्नु भएको जानकारी सबै सबैमा गर्दछु। यस शुभ पुण्यवान दुर्लभ दिनमा उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ मैत्रीनाथज्यूको कोमल चरण कमलमा श्रद्धा, भक्ति, आस्था, विश्वास, भर भरोसाले युक्त भई दुई हस्त जोडी अपार विश्वासले समर्पित भई संसारका सर्वोत्कृष्ट तत्त्वहरू अर्पण समर्पण गर्दै पुष्पार्पणका साथ असङ्ख्य दीप प्रज्वलित गरी अनन्त अविरल सेवाढोग सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना, वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। यद्यपि यस महापुण्यवान दुर्लभ दिनमा उहाँ मैत्रीनाथज्यू हजुरको दुर्लभ आगमनले संसारमा सत्य धर्मको सूर्य उदाइसकेको छ, जसको प्रकाश र ताप यो धरती रहन्जेलसम्म रहिरहनेछ। आजको यस महाविशेष शुभ दिनमा उहाँ गुरुज्यूको असीम कृपा आशीर्वाद, धर्म पुण्य ज्ञानधारा सारा मनुष्य प्राणीहरूमा बर्सिरहुन् र धार्मिक जीवनचार्य सदा सुखमय बनिरहुन्। सर्वमानव प्राणीले उहाँको शरण सदा प्राप्त भइरहुन् र यस शुभ पुण्यवान दिनमा हामी शिष्य सङ्घ भक्तहरू आपसमा शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ।
कहीँ कतै समय र स्थान अनुकूल महादुर्लभ सद्धर्म गुरुहरूको अवतरण भएर सत्य धर्म स्थापना हुने गर्दछ। जस अनुरूप वर्तमान यस क्षणमा अनुपम कल्याणकारी सुखप्रदाले परिनिष्पन्न बोधि मार्गदर्शन मैत्री धर्मका नीति नियम र शासनमा आधारित भगवान मार्ग, मार्ग गुरु र गुरुमार्गका अमृतमय ज्ञानको ज्योति प्रकाशवान गर्नुभएर वर्षौंदेखि गलत गुरु र धर्मनीति र सिद्धान्तको चपेटाभित्र रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही लोप विनाशको मुखमा पुगेका सर्व मानव सभ्यता, संसार तथा सर्व जगत प्राणीको उद्धार, संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त पापले भरिएको अज्ञानताको जडलाई नष्ट गर्न उहाँ गुरुज्यूबाट 6 वर्षको ध्यान सफलता पश्चात प्राप्त सत्य मैत्री धर्म हामी सम्पूर्ण माझ अधिष्ठान गर्नु भइसकेको छ। 6 वर्ष, 6 महिना, 6 हप्ता, 6 दिनसम्म अपार सर्वमैत्री भावनालाई चेतना रूपी आत्मामा उत्पन्न गर्नुभएर सर्व प्राणीको हितको लागि मात्र महासङ्कल्प लिनुभएर सर्व प्राणीले भन्दा अधिक दुःख भोग्नु भएर सर्व महात्याग र कठोर तपस्याद्वारा प्राप्त गर्नुभएको धर्ममार्ग हो बोधि मार्गदर्शन मैत्री धर्म, जुन सत्य धर्म मार्ग बिना यो संसारको कल्पनासम्म पनि गर्न सकिँदैन। र यस धर्म मार्गको प्रवर्तक स्वयं सृष्टिकर्ता सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ मैत्रीनाथज्यू हुनुहुन्छ। यस वास्तविकताको बोध सर्व मनुष्यले गरी मैत्रीशील नम्बर 11 अनुरूप चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शीलहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। यस गुरु अमृतमय विषय बुदा तथा वचनको तात्पर्य अनुरूप स्पष्ट हुनुभई अघि बढेमा सबैको कल्याण हुनेछ, जहाँ न त आपसमा भेदभाव रहन्छ, न त मनमुटाव रहन्छ, न त आपसमा शङ्का उपशङ्का रहन्छ, न त रिस, डाहा, घृणा, अहङ्कार तथा क्रोध रहन्छ, न त हामी आपसमा हाम्रो जीवनमा अन्यौल नै रहन्छ। अमैत्री भावपूर्ण रहित मात्र सर्वमैत्री भावले युक्त रहन्छ। तथापि यस दुर्लभ महान दिन उहाँ गुरु हजुरको धार्मिक शुभ जन्म उत्सवको अपार महत्व सम्पूर्ण शिष्य सङ्घले एवं बोध गर्नुभई आपसमा सबैजना जुट्नु भएर सर्व परमात्मा गुरुहरूप्रति असङ्ख्य दीप प्रज्वलित गरी विश्व शान्तिको कामना सहित सर्व जगत प्राणीहरूको उद्धार, अस्तित्वको रक्षा, सहजीवन, सहअस्तित्व, सहवास र सर्व अबोध प्राणीहरू लगायत भौतारिक र रहेको सर्व आत्माहरूको मुक्ति र मोक्षको लागि बृहत मैत्री पूजाहरू आयोजना गर्नु, साथमा माला जप ध्यान गर्नु हामी सम्पूर्ण शिष्य सङ्घहरूको महान कर्तव्यमा रहन्छ। यो कुरा कोही कसैले पनि आफ्नो जीवन रहन्जेलसम्म नभुलोस्, स्मरण रहिरहोस् र सबैले आउने यस दुर्लभ महापुण्य दिनहरूलाई बृहत रूपमा आयोजना गर्दै संसार सामु सर्वप्राणीको उद्धार हेतु आयोजना गर्दै अगाडि बढ्नु पर्दछ भनी सबैमा जानकारी गर्दछु। र यस विशेष दिनको अवसर पारेर हामी सम्पूर्णले प्रकृति जसको धरातलमा टेकेर परमात्मासँग साक्षात्कार हुने अमूल्य अवसर हामीलाई जुटेको छ, जुन प्रकृति अर्थात् धरती यस लोकमा सर्वभौतिक अस्तित्वले आफ्नो पहिचान तथा अस्तित्व प्राप्त गरेको हुन्छ। तसर्थ धरती लोक एकमात्र त्यस्तो लोक हो जहाँ जुन लोकमा मात्र हामी सर्व मनुष्यहरूले धर्म कर्म गरेर पुण्य आय आर्जन गरी मुक्ति मोक्ष प्राप्त गर्न सम्भव रहेको हुन्छ, न कि अर्को लोकमा, अर्थात् धरती लोक बाहेक अन्य कुनै लोकमा मुक्ति मोक्ष प्राप्त गर्न, धर्म पुण्य प्राप्त गरी मुक्ति मोक्ष प्राप्त गर्न सम्भव रहेको हुँदैन। वर्तमान यस क्षणमा एकपछि अर्को मानवहरूको दुष्कर्मको परिणाम स्वरूप प्रकृति क्षयीकरण हुन पुगेको छ। नाश, विनाश, सर्वनाशको स्थितितर्फ धकेलिरहेको छ। जताततै डढेलो, पहिरो, वन जङ्गल फडानी र अनावश्यक जथाभावी माटो ढुङ्गाको उत्खननले मानव पशु प्राणीको वासस्थानमा क्षति पुग्नु, अबोध पशु प्राणीहरूको अकालमा मृत्युवरण हुनु र डढेलोको कारण जलेर प्राण जानु, त्यसै गरी हावा पानी दूषित हुनु र पशु प्राणीको आहार नासिनु आदि भइरहेको छ। र उक्त उदाहरण तत्कालीन वर्तमान अहिलेको यस क्षणमा पनि हामीले प्राकृतिक विनाशकारीको कारणले गर्दाखेरि दूषित हावा तत्त्वलाई हामीले लिनु पर्दाखेरि कैयौँ मानव समुदाय र पशु प्राणी जगतमा विभिन्न खाले रोगहरू निम्तिरहेको छ र जसको संरक्षणको चासो हामी धर्म गर्नेहरूले नगरे अब कसले गर्ने? यो विषयप्रति हामी गम्भीर हुन र बुझ्न अत्यन्त जरुरी रहेको छ। प्राकृतिक वातावरणमा प्रतिकूल असर पुर्याई सर्वसृष्टिकर्ता परमात्मा गुरुहरूको चित्त दुखाउने, अपमान गर्ने दुष्कर्मको परिणाम आखिरकार जो कोहीले यसै जुनीमा भोग्नु नै पर्ने हुन्छ। तसर्थ यस दुर्लभ शुभ दिनमा हामीले अर्थात् उहाँ गुरुज्यूको प्रत्येक आउने जन्मोत्सवहरूमा हामीले प्राकृतिक पर्यावरणीय सन्तुलन कायम गर्न विशेष गरेर विशेष ठाउँहरूमा, खाली ठाउँहरूमा र हाम्रो घर घरमा घरको वरपर विशेष फलफुल र अन्य बिरुवाहरू वृक्षारोपण गरेर विनाशको गतितर्फ अघि बढिरहेको प्राकृतिक सभ्यताको संरक्षण तथा सन्तुलन कायम गरेर सर्वमानव प्राणी जगतको, प्रकृति जगतको सहजीवन सहवासको उचित संरक्षण सहित व्यवस्था गर्न सकिन्छ। सृष्टिसिद्ध धर्मको संसारमा प्रकृतिको उचित व्यवस्थापनले स्वर्णिम युगको स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ र यसै स्वर्णिम युगमा हामी मानवले खेल्नुपर्ने भूमिका पनि उहाँ सर्वज्ञ गुरु, सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूले चाहनु भएको हो र हामी सबैले सोही अनुरूप जीवन पर्यन्त लागि पर्नु हाम्रो कर्तव्य पनि हो। बस उहाँ गुरुज्यूको विशेष अपेक्षा पनि सर्वप्राणी मानव प्रकृतिप्रति यही नै हो। जब हामीले स्वयं परमात्मा गुरुहरूको सो वचनलाई पूर्ण परिपालनका साथ निष्ठापूर्वक शिरोधार्य गर्दछ, तब यसैमा सबैको कल्याण हुनेछ। सर्व परमात्मा गुरुहरूमा यस र सम्पूर्ण उपस्थितहरूमा चतुर्सैजीवख्या सर्वमैत्री।